Okay, good morning guys. यहाँ मित्र हामी दुईजना चट्ट आज हाम्रो छुट्टी छ, शनिबारको माहौल छ। के के मासु खाने है?
आज च्वाचेको मासु खानुपर्छ है।
च्वाचेको मासु। हामी पुरै सपिङमा निस्किसक्यो, पुरै सामान किनिसकेको छ। यहाँ फेरि केटाहरूलाई मनपर्ने चिज छ नि यहाँ सब केटाहरू यसरी यसरी यहाँ खेल्दै हिँड्न पो मजा आउँछ, हेर्दै हिँड्नलाई भ्यूहरू। के शब्दै नै छैन क्या। बिहानको माहौल छ, टक्क तातो घाममा दुई भाइ चट्ट। आज चाहिँ मस्त मासुलाई भुटेर
होइन।
पानी आइसक्यो मुखमा। के गर्ने, सब नसम्झौँ या नसम्झौँ। एकछिन टक्क हावा खाँदै चिलमा हिँड्दैछ हामी। अब भन्नु केही छैन, मेरो ब्याट्रीले हुन्छ नि फोनहरूले अलिकति धोका दिइरहेछ, तर चाँडै नै मेरो फोन आउँदैछ। अब नयाँ फोनबाट नयाँ भ्लग जान्छ। आज चाहिँ यस्तै काम चलाऊ सापट्टि।
के लिने अरे?
च्वाचेको मासु, चामल छैन, दाना छैन, दाना पानी लिन नि।
दाना पानी खानु पर्यो है, खाना नखाइकन बाँचिँदैन। यो कपाल
के गर्ने यो भागदौड के को लागि यार, आखिर गोपाल यार, यता गयो उता कुद्यो, यही पेट पाल्न होइन? अनि त्यही पेट पाल्नलाई नि अनि यहाँ गयो त्यहाँ गयो यताउता भागदौड गऱ्यो लास्टमा होइन।
एक दिन
अनि त्यति राम्ररी नखाएपछि के गर्ने त? खानु चाहिँ पर्छ, स्वास्थ्य रहनु चाहिँ आफूले एकदम खानामा ध्यान गर्नु सबैजना।
मरेर लानु केही छैन होइन। ल। आज हामी त हिँडेको है।
ल अब हामी त्यहाँ सपिङ गरेर के के किन्छ सब देखाएर अनि चट्ट लगाएर त्यहाँनिर हुन्छ नि के के किन्यो भने यिनीहरूले अब के खाँदो रहेछ नि हेर्नु, एउटा एक्साइटेड होला नि त, गफसफ हानेछ भन्ला त्यो देखाउनु।
यो भनेको मा होइन, मेरो एकदम जिक्स हो है, भर्खर आएको छ नेपालदेखि।
भर्खर भन्दा भन्दै समय बित्यै थाहा भएन, झन्डै एक महिना आधी भइसक्यो।
समय अब सक्यो। ए, बोकेर लिन सकिन्छ त?
हँ?
सबै बोकेर लिन सकिन्छ?
कहाँसम्म टाढा?
ए भगवान्, यो पसिना।
अँ, म त गर्मी हुन्छ त नि, त्यही भएर त म
यो के हो पसिना? ए बडा हेर त यो पसिना। ए
यो पसिना अनि हेर्नु त, यो पसिनाको एक थोपा थोपाको मेहनत छ है।
ए बडा कति डिग्रीको छ हेर त बाबु?
यो छ नि 33।
है।
ल गाइस, अब मेरो फेरि छुट्टै तयारी छ, यहाँ ब्याग स्याग छ, हलालबाट सामान लिँदै म टक्क आउँछु है। मैले फेरि आज चाहिँ लाइब्रेरी खुल्ला हुन्छ कि हुँदैन म सोध्छु कि, मैले पढ्ने लाइब्रेरी उ त्यो हो, फेरि यो लाइब्रेरी हो। अनि यो लाइब्रेरीमा मैले टक्क पढिरहन्छु, यहाँ मेरो हेर्छु है। अनि आज खुल्ला हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन कसलाई सोध्ने अब यहाँ लाइब्रेरी। ठिक छ, ठिक छ, यो लाइब्रेरी हो। मैले पढ्न होइन, म यहीँ हलाल आइरहेको छु। यहाँ यस्तो मलाई फेरि यहाँ नचिन्ने कोही छैन क्या। यहाँ उनीहरूले मलाई पागल जस्तो सोध्छ, मैले फेरि उनीहरूलाई पागल जस्तो सोध्छु। यहाँ रमाइलो छ नि चट्ट लाएर। अब म जानलाई हलाल उ त्यो हो, उ त्यो हलाल हो। अनि यो यहाँ छ मेरो भाइ, भाइ यो मेरो एकदम मिल्ने छ भाइ, एकदम फेरि पहिल्यै नेपालबाट एकदम एक्सपिरियन्स छ, दामी भाषा सुधार्दैछ। ल बाबु, हामी कहाँ जानु लाग्यो?
हँ?
कहाँ जानु लाग्यो?
यो पसिना।
हलाल। अनि 200।
खाना सिकेको थियौँ है, खाना केही थिएन, भोकै भोकै मर्नु भएन, भर्खर काम गरेर आयो, भोकै त मर्न सकिन्न, अब खाना चाहिँ भोकै बस्न सकिँदैन, खाना खानु पर्यो, खानाको लागि दाना हाल्नु पर्यो, दाना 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 हाल्नु पर्यो, दाना।
अनि ल अलिअलि यस्तै छ है माइनर। ल साथीहरू, अब रमाइलो, एकदमै रमाइलो हुनेवाला छ, भ्लग कन्टिन्यू आउनेवाला छ। अब हाम्रो एकजना होइन दुईजना होइन, अब भ्लगमा एकदमै टोली नै आउँछ कि। यो जिरो हान बाइकी छ, पैसा छैन खल्तीमा यहाँ।
यता यता
अब त्यही त नि, स्पोन्सरले खुवायो भने खुवायो, नत्र सोच्दैछ फेरि मनमा नै, फेरि वाइल्ड वाइल्ड स्यालेरी छापेर आयो त।
स्यालेरी कति कति रे?
कति आयो
आज आयो।
अनि आज आउने बित्तिकै च्वाचेको मासु खुवाएर पार्टी दिने सोध्छ रुमभरिको हामी सबलाई पार्टी दिने।
खानु पर्यो नि, ल कमाउने भनेकै के का लागि बाबु, खानु त पर्यो नि।
त्यही हो, त्यो चाहिँ हो। आखिर हड्डी घोट्या छ, मर्नु मेटी गरेको छ, यहाँ दौड्याछ त्यहाँ दौड्याछ होइन, अनि लास्टमा स्वास्थ्य नै राम्रो भएन भने त के राम्रो राम्रो विषय राम्रो छ।
मरिन्छ।
ल है त, अहिले यहीँ रोक्छु म, अहिले हलालबाट देखाउँछु है त। ल सपिङ हाम्रो सुरु हुन्छ। अब हामीले पसले उठाउने प्लान गरिरहेछ दाइको, अब सामान थप्नुपर्ने हुन्छ फेरि यहाँ। ल
सिकिन्छ।
यहाँ भाइ सोच्दैछ
यहाँ देखाउ यता मासुहरू होइन, आउनु होला यहाँ चाहिँ होइन, के के चाहिन्छ त, तेलदेखि ल्याएर मासुदेखि ल्याएर होइन, हरेक किसिमको आएर एकदमै।
सबै छ यो दाइको हरियो सब्जी मेन।
फ्रेस फ्रेस एकदम फ्रेस फ्रेस पाउँछ है यहाँ। फेरि अरू अरू पसल नभए पनि यहाँ भनेको फ्रेस फ्रेस पाउँछ है केटाहरू। सबैजना आउनु होला चट्ट। यहाँ लोकेसन चाहिँ कामादा के अरे वडा कार्यालयको नजिकै, जस्ट अपोजिट साइड।
ल अब हामी एकछिन केही बेर चाहिँ यहाँ सपिङ गरेपछि टक्क अब हामी यसले अब अपडेट आउँछ, लाइभ टक्क दिनकै आउँछ है।
साँचीको मासु हो दाइ यो? साँचीको मासु।
यहाँ चामल छ, यहाँभित्र मासु सासु के के छ घर गएर खोल्ने।
धन्यवाद।
ल दाइको फेरि यहाँ बाबु ठिक छ नि?
भयो भयो भयो, सब भइसक्यो यहाँ। ल हेर त कतिको हामीले किनिसक्यो अरे, ठ्याक्कै एक मानको।
एक मान अनि
अनि
यतिको तलब आएपछि यतिको चाहिँ पार्टी दिनुपर्छ क्या। फेरि मान्छे एकदम याससी छ होइन। फेरि दाइको फेरि टिकटकमा फेरि यहाँ दाइलाई नचिन्ने कोही छैन जापानभरि।
हो र?
अनि
होला होला सायद। अब दाइ त अब ह्यान्डसम हुनुहुन्छ अनि
बुढो भयो, बुढो भयो।
होइन होइन, ठिक छ ठिक छ, दाइ ह्यान्डसम हुनुहुन्छ नि त।
ए ल है त, यो पनि हाल्नुपर्छ किनभने हरेक त्यो दुःख सुख सब देखाउनुपर्छ कि। यहाँ भनेको लजायो भने त यहाँ मान्छे पछि पर्छ। जिन्दगीमा लाज मान्यो भने त्यही हो, लाज त ढाकेछ नि साथीहरू, किन लजाउने होइन। ए उसलाई हेर, मान्छे मेहनती छ फेरि, माइनिची हप्तामा 7को 7 दिन काम हान्छ। ए भन्यो भने त फेरि जापान सरकारले लखाल्दा यो त्यतिसँग त पुग्दैन मेरो भिडियो, त्यही पनि
ए केही हुँदैन हो,
के अरे आफ्नै देश फर्किने होइन, कुटो कोदालो गर्ने
कस्तो आफ्नो देश फर्किनै पर्दैन बाबु, कसैले केही गर्दैन, कसैले केही गर्दैन।
हो। ल यत्तिको हौसला दिने मान्छे चाहिँ चाहिन्छ क्या जिन्दगीमा अगाडि बढ्नको लागि नि।
दादाले गर्ने
कोहीले पछाडिबाट चाहिँ ठेल्नुपर्छ क्या, बरु लात हान्नुहोस् होइन, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। मेरो चाहिँ त्यस्तो लाग्छ कि गिभ अप त आकिरामे नाइदे कुदासाई, फेरि म जापानिज
गिभअप चाहिँ गर्नु हुँदैन सायद। आखि एकैचोटि आखि रामे नागरिक कुदासाई सोधेस्।
ल आकिरामे नाइदे कुदासाई, नेभर गिभ अप भन्छ होइन। फेरि मेरो इङ्ग्लिस भ्युवरहरू पनि छ क्या, मैले इङ्ग्लिस नि अलिअलि छोड्नुपर्छ फेरि, किनभने फेरि लाटुले पापा हेरे जस्तो हुन्छ नि त।
है
So yeah, most of the times I come in this shop for shopping and it's really amazing, like they really have a good Nepali taste. Ladakh is my boy.
ओहो
Okay, look at that beautiful tower. Oh my goodness, that's something beautiful, right? Okay. मेरो फेरि यस्तो मेहनत हेर्नु न, बोक्दै पनि बोलिरहेको हुन्छु है। हाम्रो फेरि यहाँको हाँस उठ्छ क्या, त्यो हुन्छ नि हामी नेपालीहरूको चिनिहाल्छ क्या, यो काँधमा चामल बोक्ने होइन, यो झुन्डाउने, अझ भयो मिल्छ पाउँछ नि, जेब्रा झोला नि बोक्छ मान्छे, त्यसो चिन्छ नेपाली। अस्ति मैले उहाँ परिबाट त्यो नेपाली हो भनेर चिनेँ होइन, अनि ऊ नजिक आयो नि, मैले फेरि अब आफू नेपाली होइन जस्तो चाहिँ गरिनँ क्या। अनि तपाईँ जापानिज हो भने मलाई होइन, मैले होइन म किन त्यस्तो भन्नुभयो, जापानिज होइन नि म भने, कस्तो तपाईँलाई कालो खालको जापानिज जस्तो देख्यो भने म त गफ सक लगाएर चस्मा लगाएको थिएन, जापानिज जस्तो धेरै तर कालो क्या, उसले नि जिस्काइदियो क्या मलाई। यस्तै छ रमाइलो यहाँ।
तिमी कालै छौ त बाबु, तिमी कालै छौ, कालै घलाई भनौ।
यस्तो हो, यस्तो मेरो फेरि कस्तो नि जन्म बत्ती गएको बेला जन्मेँ कि होइन, रातिको बेला बत्ती गएको बेला जन्मेपछि कोही गोरु जन्मिन्छ होला त, त्यस्तो भयो मेरो चाहिँ।
ओहो हो हो है हो।
फेरि के गर्नु साथीहरू, अब आफ्नै कथा आफ्नै छ। ऊ घाम लाग्दा जन्मिएको छ, उज्यालो छ, म अँध्यारोमा जन्मिए जस्तै छ। अब थोरै म ह्यान्डसम होला अलिकति होइन, त्यो आफ्नै ठाउँमा छ, तर आफूले आफूलाई चाहिँ जहिले पनि ह्यान्डसम नै सोच्नुपर्छ अनि कन्फिडेन्ट चाहिँ बढाउनुपर्छ। मैले फेरि मेरो भ्लगहरू हौसला दिने पनि हुन्छ फेरि, यस्तो हुन्छ नि, जस्तो त्यो हुन्छ नि बोर भएर बसेको मान्छेले पनि अब म के गर्छु भनेर त्यो जाराक जुरुक उठ्छ कि आगो भयो, अब म आगो भएर आउँछु। अब अस्तिको पानी कसले छम्किदियो, फोन नै गयो होइन, अलिकति नजर पनि लाग्छ भन्छ, अब त्यस्तो होइन, बरु कालो टिका लगाएर भ्लग बनाउने, नजर सजर महाको नि साथी नि एक शब्द राखिदियो अनि भ्लग बन्द हुने हो
ल हाम्रो चाहिँ आज सामान लिन गएको, सामान लिएर आउँदैछ है। ल आजलाई चाहिँ यति, अरू चाहिँ फेरि अर्कोमा आउँछ है त हाम्रो भिडियोहरू चाहिँ।
है। ल बाँकी भाग अर्को अध्यायमा है त। ल।